जनास्था संवादको आजको यस कार्यक्रममा हामी फागुन 21 गतेको आम निर्वाचनपछि गठन हुन लागेको नयाँ संसदको सन्दर्भमा हामीले कानुनी पाटोलाई केलाउने कोसिस गरेका छौँ। आजको यस कार्यक्रममा हामीले अतिथिको रूपमा अधिवक्ता शशि बस्नेतलाई निम्त्याएका छौँ। म बस्नेतजीलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर, नमस्ते, धन्यवाद।
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
अस्ति मात्रै निर्वाचन सम्पन्न भइसकेको छ, त्यसपछि अब आउने बुधबार नयाँ सांसदहरूको शपथ ग्रहण हुँदैछ, त्यसको भोलिपल्ट सरकार गठन हुने कुराहरू बाहिर आइराखेको छ। विशेष गरी 275 सदस्यीय संसदमा 75-80% भन्दा बढी चाहिँ नयाँ अनुहारहरू देखिएका छन्। यो कानुन बनाउने थलोमा यो खालको नयाँ अनुहारहरू चाहिँ प्रवेश गरिरहँदाखेरि हामीले यसलाई अवसरको रूपमा कसरी लिन सक्छौँ अनि चुनौतीको रूपमा के हुन सक्छ?
यसरी हेर्नु पर्यो, यसमा अवसर पनि छ, चुनौती पनि छ होइन। हाम्रो संविधानले नै जनतालाई चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनेको छ। त्यो नेपाली नागरिकले चाहिँ आफ्नो प्रतिनिधिको रूपमा चाहिँ सांसदहरूलाई पठाउनु भएको छ, उहाँहरू जनताको प्रतिनिधि हो होइन। त्यसमा पनि अहिलेको नयाँ जनादेश हेर्दाखेरि चाहिँ लोकतन्त्रको नयाँ नवीकरण भएको भनेर मान्नुपर्छ। किन भन्दा पुराना दलका नेता, पुराना भनिएका व्यक्तिहरूलाई चाहिँ फालेर नयाँ व्यक्तिहरूलाई चाहिँ ल्याएको छ। त्यसमा पनि अझ विशेष गरी यङ पुस्ताहरू चाहिँ आउनु भएको छ। त्यसरी त्यसलाई हेर्दाखेरि चाहिँ यो परिस्थिति नै नयाँ चेन्ज भएर आएको देख्दा यो ठुलो अवसर हुनसक्छ। नेपालको इतिहासमा ठुलो अवसर, नयाँ कानुन, नयाँ तरिकाबाट चाहिँ यो देशको विकास हुने सम्भावना रहेको भनेर हेर्न सकिन्छ। साथै यसमा चाहिँ कतिपय अवस्थामा तपाईँले हेर्नुभयो भने यो चाहिँ सब्सट्यान्टिभ इक्वालिटीको कुरा गरेर कतिपय अवस्थामा तपाईँको समावेशी हुने गरेर यो चाहिँ तपाईँको यसलाई ट्रान्सजेन्डर वुमनलाई पनि पार्टिसिपेसनको मौका दिएको छ। विभिन्न विषय विज्ञहरूलाई पनि लिएर आएको अवस्था छ। महिलाको प्रतिनिधित्वको कुरा पनि केही हदसम्म त्यहाँ सुनिश्चित गर्ने अवस्थाहरू देखिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व होइन, समग्रमा समाजबाट पिछडा वर्गहरूको पनि प्रतिनिधित्व हुने गरेर लिएर आएको देख्दाखेरि केही हदसम्म चाहिँ यसलाई चाहिँ एकदम अवसरको रूपमा लिन सकिन्छ। तर यो अवसर हो कि चुनौती हो भन्ने कुरा चाहिँ उहाँहरूले कसरी ब्यालेन्स गरेर लानुहुन्छ त्यसमा निर्धारण रहने भयो र भविष्यमा उहाँहरूको काम र उहाँहरूले गर्ने जुन गतिविधि छ त्यसले पनि त्यसलाई चाहिँ पुष्टि गर्दै जाने भयो। अब उहाँहरूको लागि सबभन्दा ठुलो चुनौती के हुनसक्छ भन्दाखेरि संसद भनेको कस्तो थलो भन्दा त्यहाँ चाहिँ विशेष गरी नीतिगत कुराहरू, कानुनका कुराहरू होइन, कानुन बनाउने ठाउँ भएको कारणले गर्दाखेरि, अनुभवको कमीको कारणले गर्दाखेरि, अनुभव नभएको कारणले गर्दाखेरि कतिपय चुनौतीहरू देखिन सक्छ। विगतमा पनि हाम्रो पुराना जति पनि सांसदहरू हुनुहुन्थ्यो त्यहाँ पनि कानुनहरू बनाउँदाखेरि कतिपय कुराहरूमा यो चाहिँ बायसनेस हाम्रो समाजमा लैङ्गिकताको दृष्टिकोणबाट हेर्ने कुराहरूमा धेरै बायसनेसहरू छ कि महिलाका विषयमा हुनसक्छ, जनजातिका विषयमा हुन सक्छन्, दलितका विषयहरूमा पनि समान सहभागिताका कुराहरू, समान अवसरका कुराहरू र त्यस्ता व्यक्तिहरूलाई जुन दिने अधिकारहरूसँग सम्बन्धित कानुनहरू निर्माण हुन्छ नि, त्यसमा चाहिँ थोरै हामी पितृसत्तात्मक समाजबाट जन्मिएका कारणले, त्यही समाजमा रहेका कारणले त्यस्ता कानुनहरूमा बायसनेसहरू चाहिँ देखिन सक्छ र त्यसको कारणले गर्दाखेरि चाहिँ त्यसलाई उहाँहरूले सम्हाल्न सक्नु भएन भने चुनौती हुन्छ। उदाहरणको लागि किन्दा हिजो विगतमा बाल विवाहको कुराहरूमा, उमेरका कुराहरूमा, उमेरमा धेरै परिवर्तन 20 वर्ष कायम भएर आइसकेको छ। अहिलेको सरकारमा त्यो निकै आकाङ्क्षा, जनताहरूको निकै उत्साह, निकै सपनाहरू पनि जोडिएको छ होइन। त्यस्तो अवस्थामा उहाँहरू त्यो पितृसत्तात्मक सोचबाट बाहिर रहन सक्नु भएन भने, अहिले मैले रिसेन्टली एउटा फोटो देखिरहेको थिएँ, हिजो पनि भालेभात कायम छ, आज पनि भालेभात कायम छ भनेर त्यो फोटोहरू अहिलेका शीर्ष नेताहरूको पनि सेयर भएको अवस्थाले गर्दा यस्ता कुराहरूमा संवेदनशील हुन सक्नु भएन भने त्यो एउटा खालको चुनौती हुनसक्छ होइन। अर्को भनेको चाहिँ यो राजनीतिक संस्कार भएको व्यक्तिहरू जानुपर्ने ठाउँ हो होइन। अब उहाँहरू कस्तो भयो भन्दा धेरैजना समाजसेवामा बाट आउनु भएको छ, निकै विज्ञ व्यक्तिहरू पनि जानु भएको छ, तर कहीँ न कहीँ अभियन्ताको रूपमा काम गरिराख्नु भएको व्यक्तिहरू जानु भएको छ, जो चाहिँ सजिलै सोसियल मिडियामा अभाइलेबल हुनुहुन्छ, जे कुरा पनि सोसियल मिडियामा उहाँले प्रस्तुत गरिराख्नु भएको छ, त्यसरी गरिराख्नु भएको छ भने चाहिँ त्यो कुराहरूबाट जनताले उहाँहरूलाई अहिले पनि वाच गरिराख्ने भयो। उहाँहरू पहिलाको जस्तो कुनै कुनामा बसेको नेता होइन कि सार्वजनिक रूपमा उहाँहरू खुला नेताहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरूले खाएको बोलेको सबै कुरा जनताहरूले चाहिँ अब्जर्भ गरिरहेको हुन्छ होइन। त्यस्तो हुँदाखेरि उहाँहरूले त्यो बाहेक पनि हामी अब नेता भइसक्यौँ, हामीले राजनीतिक संस्कार अनुसार काम गर्नुपर्छ। हामी चाहिँ हामीले अब यो विधान कानुन बनाउने ठाउँमा गएका छौँ, हामीले यसका सिद्धान्तहरू बुझ्नुपर्छ, संवैधानिक सर्वोच्चताका कुराहरूमा हामी एकबद्ध हुनुपर्छ भन्ने जस्ता कुराहरूको ज्ञान हुन सकेन भने त्यस्तो अवस्थामा के हुने भन्दा पार्टीको रबर स्ट्याम्प मात्रै भएर बस्दिने हो कि भन्ने एउटा समस्या देखिन सक्छ। अर्को चुनौती भनेको उहाँहरूले भाषा बोल्दाखेरि जुन किसिमको संवेदनशील, लैङ्गिक संवेदनशील हुनुपर्ने, त्यहाँ गएर चाहिँ उमा संसदमा बोल्दाखेरि त्यस भाषा कस्तो प्रयोग गर्नुहुन्छ, त्यो कुराहरू संवेदनशील हुन सक्नु भएन भने त्यसले फेरि अर्को नकारात्मक असरहरू पर्न सक्ने, त्यहाँनिर चुक्नुभयो भने त्यसले असर गर्न सक्छ। कुनै आफ्नै राजनैतिक दलका अथवा आफ्नो साथी सङ्गति भएका व्यक्ति पनि आपराधिक पृष्ठभूमि, विशेष गरी महिलासँग सम्बन्धित लैङ्गिक हिंसामा परेका व्यक्तिहरू छन् भने त्यस्ता व्यक्तिको बचाउ गरेर कुनै रोस्टरमा बोलिदिनु भयो भने त्यसको कारणले पनि ती अवसरहरूलाई चाहिँ समस्याको रूपमा हेर्न आउने स्थिति हुन्छ। अर्को सबभन्दा ठुलो कुरा भनेको चाहिँ हाम्रो संसद भनेको बहस गर्ने थलो हो, झगडा गर्ने अथवा विवाद गर्ने, नाराबाजी गर्ने थलो होइन। तर हाम्रो राजनीतिक संस्कार कसरी विकास हुँदै आएको छ भन्दा विगतदेखि नै हेर्ने हो भने हामीले खालि गाली गर्न सिकेका छौँ, नाराबाजी गर्न सिकेका छौँ, एकअर्काको कामलाई कदर गर्न सिकेका छैनौँ, अथवा हामी सुसंस्कृत भएर राम्रो तरिकाले आफ्नो अभिव्यक्ति कसरी राख्ने भन्ने कुराहरू सिकेका छैनौँ। त्यो कुरा नयाँले पनि त्यसलाई दोहोऱ्याउनु भयो भने त्यहाँ पनि फेरि कन्फ्लिक्ट हुने चान्सेस देख्यो। किन एभिडेन्स बेस्ड रूपमा चाहिँ आफ्नो तर्क राख्नुभयो भने साँच्चीकै सुधारकोतिर गइयो होइन। अभियन्ताले जसरी नै बोल्न थाल्नुभयो, कराउनु थाल्नुभयो भने फेरि पनि त्यसको त्यो उच्च जुन चाहिँ पद हो त्यसको मर्यादा रहँदैन, जनतामा फेरि त्यसको फ्रस्ट्रेसनहरू आउन सक्ने चान्सेस त्यहाँ पनि रहने भयो होइन। न्यायको पक्षमा उहाँहरू उभिन सक्नु भएन, समानताको पक्षमा उभिन सक्नु भएन भनेदेखि चाहिँ त्यसले चाहिँ फेरि ठुलो समस्याहरू ल्याउन सक्ने अवस्था।
यही सन्दर्भ हेर्दाखेरि चाहिँ अहिले आउनुभएका माननीयज्यूहरूको केही मान्यज्यूको विगत हेर्दाखेरि त अलिकति आपराधिक विवादित छविका साथ मान्यज्यूहरू पनि आउनुभएको छ। यसले चाहिँ यो खालको राज्यको त्यो सर्वोच्च निकायमा त्यो खालको प्रतिनिधित्वले असर गर्दैन?
हाम्रोमा मात्रै होइन, संसारभरि नै तपाईँको के प्रिन्सिपल छ भन्दाखेरि अब तपाईँले भने जस्तो यो व्यक्तिगत आचरणको कुरा भयो होइन, आपराधिक पृष्ठभूमि भन्दा पनि अभियोग लागेका व्यक्तिहरू चाहिँ आउँदाखेरि कानुनले र सैद्धान्तिक रूपमा के छ र आचरणमा कस्तो हुनुपर्ने भन्ने कुराले पनि यो निर्धारण गर्छ। सैद्धान्तिक रूपमा हेर्दाखेरि संसारभरि नै तिनवटा प्रिन्सिपलबाट चाहिँ यो कुनै पनि नेता हुन पाउने कि नपाउने भन्ने विषयमा चाहिँ जनप्रतिनिधि हुन पाउने कि नपाउने भन्ने विषयमा चाहिँ तिनवटा क्याटेगोरीमा लहरू डेभलप भएर आएको छ।
जनप्रतिनिधि
एउटा भनेको चाहिँ के छ भन्दाखेरि जबसम्म उसको अपराध चाहिँ पुष्टि हुँदैन तबसम्म उसलाई चाहिँ निर्दोष मान्नुपर्छ भन्ने सिद्धान्त छ, जुन सिद्धान्त हाम्रो संविधानले पनि मानेको छ, जुन सिद्धान्त हाम्रो कानुनले पनि मानेको छ। त्यही भएर प्रतिनिधि सभा सम्बन्धी ऐनले पनि योग्यताको कुरा गर्दा ती व्यवस्थाहरूलाई गरेको छ होइन। अर्को भनेको रिफर्मेटिभ जस्टिस सिस्टम रिफर्म भइसकेपछि चाहिँ उसले सहभागी हुन पाउनुपर्छ भन्ने सिद्धान्त हुन्छ। त्यसले भनेको चाहिँ के हो भन्दाखेरि कुनै व्यक्तिलाई कुनै अपराधको दोष लागेर उसले सजाय पाइसकेको छ भने त्यस्तो अवस्थामा उसले चाहिँ फेरि सर्टेन थ्रेसहोल्ड राखिसकेपछि पुनः उसले चाहिँ निर्वाचित हुन पाउनुपर्छ भन्ने सिद्धान्तबाट पनि त्यो गाइडेड भएको छ भने अर्को चाहिँ धेरै जस्तो पोलिटिकल जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई भनेको चाहिँ साँच्चीकै अपराध गरेको भन्दा पनि राजनीतिक दोषको कारणले गर्दा, राजनीतिक विचारको आधारले गर्दाखेरि नभएका झुटा मुद्दाहरू पनि लाग्न सक्ने भएको कारणले कुनै शक्तिशाली सरकारले कसैलाई चाहिँ त्यसरी दोषी बनाएर मुद्दा चलेकै आधारमा चाहिँ उसको चाहिँ जनताले उसलाई मन पराउँदा पराउँदै पनि इलेक्सनमा लड्न नपाउने कुराहरूले रोकिदियो भने त्यस्तो अवस्थामा असर पर्छ भनेर ती सिद्धान्तहरूको आधारमा बसेर हाम्रो कानुनले पनि त्यो विषयहरूलाई चाहिँ समेटेको छ। अनि त्यही भएर हाम्रो कानुनले कुनै पनि विषयमा मुद्दा लागेको छ भने त्यस्तो व्यक्तिको मुद्दा चाहिँ अन्तिम नभएसम्म उसलाई प्रिजम्सन अफ इनोसेन्ट मान्यो, अदालतले फैसला गरेर अन्तिम भयो भनेदेखि चाहिँ हो उसले चुनाव लड्न पाएन, तर उसको विचाराधीन रहेको छ भने त्यस्तो अवस्थामा चाहिँ उसले चुनाव लड्न पाउने भन्ने कुरालाई खुला राख्यो होइन। अब यहाँ कहाँनिर आएर कुरा चाहिँ जोडियो भन्दाखेरि संसद भनेको त फेरि उच्च नैतिक थलो भयो, त्यहाँ चाहिँ कानुन बनाउने ठाउँ हो त्यहाँ होइन। त्यस्तो व्यक्तिहरू बस्दाखेरि चाहिँ अब पब्लिक ट्रस्ट के हुने त? कुनै व्यक्तिलाई आरोप लागेको छ भने त्यो व्यक्ति त्यहाँ जाँदाखेरि चाहिँ जनताले हेर्दाखेरि त एउटा अपराधीको रूपमा हेर्ने भयो नि त। अनि त्यो हेर्दाखेरि उसले अपराध गरे पनि नगरे पनि उसले गर्ने काम कारबाही चाहिँ सधैँभरि आशंका शङ्काको रूपमा रहिरहने भयो होइन। त्यही भएर कतिपय देशहरूमा चाहिँ के गर्छन् भन्दाखेरि कानुनले त्यस्तो भए पनि राजनीतिक दलहरूले नै के गरिदिन्छन्, त्यस्तो व्यक्तिहरूलाई आउने बाटो रोकिदिन्छन् होइन। किनभने यो सिद्धान्तको कुरा आफ्नो ठाउँमा छ, तर व्यक्तिको ट्रस्टसँग जोडेको विषय भएर चाहिँ यसलाई चाहिँ यो थलोलाई उच्च नैतिकवान व्यक्ति नै लानुपर्छ भनेर उनीहरूको आफ्नै रेगुलेसनबाट त्यस्ता व्यक्तिहरू आउनलाई रोकिदिन्छ होइन। त्यसरी रोक्नुको पछाडिको कारण भनेको अर्को कारण एउटा त्यो उच्च थलो भयो, अर्को भनेको चाहिँ त्यहाँ कानुन बनाउन जाँदाखेरि चाहिँ आफूसँग सम्बन्धित विषयहरूको कानुनमा छेडखानी गर्न सक्छन् उनीहरूले।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
यहाँले जुन कुराहरू अहिले राख्नुभयो यसले के देखाउँछ भने हाम्रो अहिलेसम्मको यो संसदीय अभ्यासमा सहभागी राजनीतिक दलहरू उनीहरू चाहिँ यसलाई अझ स्वच्छ बनाएर जानको लागि हाम्रा प्रतिनिधिहरूलाई जरैदेखि उहीँ ग्रासरुटदेखि नै त्यसलाई स्वच्छ बनाएर ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ चुकेका भन्न मिल्छ।
मैले अघि भने नि तपाईँको संसारभरिकै प्रिन्सिपल भने होइन, हाम्रो सबभन्दा नजिकको छिमेकी भनेको इन्डियालाई लिन सक्छौँ हामीले होइन। इन्डियाकै हेर्ने हो भने पनि तपाईँको 2022को इलेक्सनसम्ममा आउँदाखेरि 46% जति चाहिँ अभियोग लागेका व्यक्तिहरूले एमपी हुनुभएको छ क्या। एमपी नै 46% चाहिँ उहाँहरूलाई कुनै न कुनै मुद्दा चाहिँ लागेको अवस्था छ होइन।
हजुर,
त्यो डेटा चाहिँ उहाँहरूको 2014देखि बढ्दै गएको छ। पहिला 34 थियो, अनि 16मा 43 भयो, अनि अहिले आएर चाहिँ 46मा पुगिसकेको छ तथ्याङ्क होइन।
46 भनेपछि 100जना सांसद चुनिनु भएको छ या जनप्रतिनिधि छान्नु, 46जना चाहिँ विभिन्न खालका आरोप।
हाम्रै 46जनालाई चाहिँ क्रिमिनल मुद्दा लागेको छ, मुद्दा आरोपहरू लागेको छ होइन। अनि नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने पनि 76को इलेक्सन पछि चाहिँ धेरै सांसदहरूमा त्यस्तो किसिमको चाहिँ अभियोगहरू लागेको चाहिँ देखियो होइन, देखियो। र अहिले हाम्रो जुन चाहिँ अहिले हामीले जुन ऐनको कुरा गरिरहेको छौँ, 2074 सालमा आएको ऐनले ती कुराहरूलाई फराकिलो बनाएर गरेको थप स्पष्ट गरेर उहाँहरूलाई इलेक्सन लड्नको लागि त्यो योग्यता पनि कायम गरेको भनेको त्यो ऐनले गरेको विषय हो होइन। अब त्यो ऐन किन आयो भन्दाखेरि त्यहाँभित्रको फिलोसफी हेर्ने हो भने सिद्धान्त त आफ्नो ठाउँमा छ, तर त्यो आउनुको पछाडि भनेको त्यतिखेरका जनप्रति भनौँ अथवा नेताहरू हुनुहुन्थ्यो, उहाँहरू पनि काहीँ न काहीँ त्यो पृष्ठभूमिमा रहेको कारणले आफूलाई बनाउनको लागि, उम्किनको लागि, आफूलाई चाहिँ प्रोटेक्सन जोगाउनको लागि त्यसरी कानुन बनाएर लिएर आउनुभयो।
हजुर, जोगाउनको लागि
हालाकि त्यो कानुन सबैको लागि लागू हुने स्थिति आयो, त्यो आफ्नो ठाउँमा छ, त्यसरी बनाउनु भयो होइन। अब यो सिद्धान्त हिसाबले हेर्दा त यसलाई खराब भन्न सकिँदैन, तर हाम्रो जस्तो देश जहाँ छ, जहाँ राम राज्य त छैन, इन्डियाले पनि त्यो कानुन परिवर्तन गर्न ठुलो कोसिस गरिरहेको छ, तर त्यो सम्भव भइरहेको छैन। किन भन्दा उहाँहरूको आफ्नै इन्ट्रेस्टले चाहिँ त्यो गाँजिदो रहेछ, त्यो बाजिदो रहेछ। अनि दुईवटा मात्रै यसको सल्युसन भनेको एउटा त राजनीतिक दल आफै सुध्रिनु पर्यो, उहाँहरूले कसरी हुन्छ यस्ता व्यक्तिहरूलाई चाहिँ ल्याउनु हुँदैन भनेर उहाँहरूले आफैले चाहिँ छान्ने प्रक्रियामा उहाँहरू जिम्मेवार हुनु पर्यो, उहाँहरूले ल्याउनु भएन। अर्को भनेको चाहिँ जनताको चेतना स्तरमा वृद्धि गर्नु पर्यो। त्यो हामी त लोकतन्त्रको प्र्याक्टिस गरिरहेछौँ, जनताले जसलाई चुन्छ त्यसलाई मान्नुपर्ने हुन्छ, तर कसरी छान्ने, किन छान्ने, नैतिकताको प्रश्न किन महत्त्वपूर्ण छ भन्ने कुरा बुझाउने काम चाहिँ फेरि सरकारको हुन्छ, राज्यको हुन्छ। त्यहाँ राज्य पनि चुकेको छ, सरकार चुकेको छ भने राजनीतिक दल आफै पनि चुकेको छ नि त। त्यस कारणले त्यस्ता व्यक्तिहरूको बारेमा अथवा के हो त उनीहरूको पृष्ठभूमि के हो, उनीहरूको आचरण कस्तो छ, उनीहरू नैतिकताको दृष्टिकोणबाट कस्तो कसीमा राखेर हेर्नुपर्छ उनीहरूलाई भन्ने कुरा चाहिँ त्यो सरकारले बुझाउनु पर्थ्यो, चेतना स्तर वृद्धि गर्नु पर्थ्यो। त्यो चेतना स्तर वृद्धि भयो भने मात्रै चाहिँ यस्ता व्यक्तिहरूले चाहिँ आउन सक्ने बाटोबाट चाहिँ रोकिन्छ।
यी सबै कुराहरू परिणामहरू निस्केको त हाम्रै चेतनाको स्तर हो।
स्तरले गर्दाखेरि हो त
अब त्यो चेतनाको स्तरलाई बुम गर्नको लागि, उठाउनको लागि के गर्नुपर्ने हुन्छ त?
चेतनाको स्तर वृद्धि गर्नलाई पहिलो त एउटा सबभन्दा ठुलो कुरा भनेको हाम्रो नेताहरूमा इमान्दारिता चाहिँ एकदमै आवश्यक छ होइन। उहाँहरूले आफू इमान्दार भएर पहिला त्यो इमान्दारितापूर्वक आफ्नो दायित्वहरू पुरा गर्नु पर्यो होइन। त्यसपछि आएर चेतना स्तर वृद्धि गर्नलाई चाहिँ जनताको घर घरमा दैलो दैलोमा कसरी सही सूचनाहरू सम्प्रेषण गर्ने भन्ने कुरामा चाहिँ सचेत हुनु पर्यो। किनभने हाम्रो अहिले इन्फर्मेसन धेरै छ, त्यो इन्फर्मेसनलाई कसरी चाहिँ त्यसलाई चाहिँ छान्ने, बुझ्ने, बुझेर त्यसलाई कसरी क्रिटिकली सोच्ने भन्ने कुराहरूमा ध्यान दिनु पर्यो।
त्यसको लागि शिक्षामा चाहिँ फोकस गर्नु पर्ला। बालबालिकाको शिक्षाहरूमा पनि क्रिटिकल थिङ्किङका कुराहरूलाई चाहिँ प्राइमेरी त्यसलाई फोकस गरेर लानु पर्यो। अभिभावकहरूलाई पनि बच्चाहरूलाई कस्ता किसिमका कुराहरू देखाउने नदेखाउने, कुन इन्फर्मेसन सही हो कुन गलत हो भन्ने कुराको चेतना दिनु पर्यो होइन। अभिभावकले त्यो बच्चालाई गर्यो भने न त्यसपछि त्यो कुराहरू थाहा हुने भयो भने राज्यले पनि आफू चाहिँ इमान्दार भएर यथार्थ इन्फर्मेसन चाहिँ जनतालाई दिनु पर्यो, जसले गर्दा पहिलाको जस्तो भाष्यहरू निर्माण भएको छ नि, लुटिसके, चोरिसके, ठगिसके भन्ने जस्ता भ्रामक यो चाहिँ गालीवादलाई, अतिवादलाई चाहिँ फोकस गर्नुभन्दा पनि त्यसले शिक्षा, ज्ञान, आर्थिक रूपमा कसरी अगाडि बढ्न सक्छ, आर्थिक उपार्जनको लागि कसरी हुन सक्छ, सकारात्मक सोच कसरी राख्ने भन्ने लगायतको कुराहरूमा चाहिँ फोकस गर्यो भनेदेखि बिस्तारै त्यो परिवर्तन, चेतना स्तर पनि परिवर्तन हुँदै जान्छ जस्तो लाग्छ।
अपराध त जुनसुकै उमेरकोले पनि गर्न हुँदैन, तर त्यसमा पनि अझ डरलाग्दो पक्ष के देखेको छ भन्दाखेरि उमेरै नपुगेको मानिसहरू डरलाग्दो अपराधहरूमा संलग्न भएको देखिन्छ।
हुँदैन।
यो पनि हाम्रो कहीँ कानुन निर्माण गर्ने क्रममा, चेतना जगाउने क्रममा, हाम्रो समाज निर्माण गर्ने क्रममा यहाँले भने जस्तो स्वच्छ खालको समाज निर्माण गर्ने क्रमको अभाव हो।
हजुर, हाम्रो कानुनमा भन्नुहुन्छ भने कानुनमा कुनै पनि समस्या छैन। हेर्नुहोस् है, कानुन जतिसुकै राम्रो भए पनि त्यो समाज अनुसार परिवर्तन गर्दै लानुपर्छ, त्यसमा विवाद भएन। जहिले पनि राम्रो बनाउने ठाउँ जहिले रहन्छ। तर हाम्रो अहिले अपराधको विषयमा हेर्नुहुन्छ भनेदेखि कानुन एकदमै धेरै बनेको छ। त्यो कानुन बन्नुको पछाडि भनेको हाम्रो सर्वोच्च अदालतले खेलेको भूमिका पनि एकदम महत्त्वपूर्ण छ। विशेष गरी लैङ्गिक हिंसाका विषयहरूमा जति पनि कानुनहरू निर्माण भए अथवा समानताका विषयमा होइन, छोरीको अधिकारको विषयमा, महिलाका अधिकारको विषयमा काहीँ न काहीँ अपराध फेरि त्यहीँ गएर जोडिएको छ म्याक्सिमम् अपराधहरू। ती विषयमा कानुन निर्माणको प्रक्रियामा एकदमै राम्रो छ। हाम्रो समस्या कहाँनिर हो भन्दाखेरि त्यसको प्रभावकारी कार्यान्वयनमा गएर अड्किन्छ। त्यो चाहे अदालतको फैसलाको कार्यान्वयनको विषय होस्, चाहे चाहिँ बनेका कानुनहरूको कार्यान्वयनको विषयमा होस्, त्यहाँनिर गएर चुनौती देखिन्छ होइन। त्यो चुनौती किन भइरहेछ भन्दाखेरि बनेको कानुनको चाहिँ के छ त भनेर अवेरनेस जगाउने काममा राज्य चुकेको छ। त्यो राज्य चुक्नु भनेको चाहिँ कति मान्छेहरूलाई के थाहा छैन भन्दाखेरि कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने कुरा थाहा छैन। कानुन सबैले जानेको हुनुपर्छ भन्छ, तर संविधान सबैले पढेको छैनन्। संविधानमा भएका कानुनको बारेमा, अधिकारका बारेमा सबैलाई चेतना छैन। कानुन अब तपाईँको ल कमिसनमा वेबसाइटमा डाउनलोड गरेर हेर्न सकिन्छ, तर त्यो विषयमा जानकारी छैन होइन। त्यो जानकारी नभइसकेपछि कतिपय अवस्थामा जानकारी नभएकै कारणले गर्दाखेरि पनि अपराधहरू भएका छन्। उदाहरणको लागि उमेर नपुगिकन गरेको शारीरिक सम्पर्क चाहिँ रेप हुन्छ भन्ने कुरा कति मान्छेलाई थाहा छैन, अथवा बालबालिका सम्बन्धी उमेर भनेको कति हो त भन्ने विषय थाहा छैन। बालविवाह गर्ने, विवाह गर्ने उमेर 20 वर्ष हो भन्ने कुरा थाहा छैन। बहुविवाह गऱ्यो भने स्वतः बदर हुन्छ भन्ने कुरा मान्छेलाई थाहा छैन। सजायको व्यवस्था छ भन्ने कुरा थाहा छैन होइन। अब यी फेरि कस्ता खालका अपराध हुनु भन्दाखेरि हाम्रो समाजले चाहिँ स्वीकारेको अपराधहरू हुन् कि, भनेको यसलाई इजिली पचाएको अपराधहरू हुन् नि त। समाजले यसलाई अपराधको रूपमा हेरेको छैन, तर कानुनले यसलाई चाहिँ बृहत रूपमा चाहिँ परिभाषा गरेर यसलाई सजायको दायराभित्र लिएर आएको अवस्था छ। त्यस्ता कानुनहरूको जानकारी नभएपछि त्यो कहीँ न कहीँ त्यो दुर्घटना घट्छ। घटिसकेपछि पनि अब ती बालबालिकाहरूमाथि त्यस्ता किसिमका अपराधको दोष लाग्यो, उनीहरूले त्यो संलग्न भयो भने अब उनीहरूलाई चाहिँ बाल सुधार गृहमा राख्ने भनेको छ, सजायको चाहिँ कम व्यवस्था गर्ने भनी भनिराखेको छ, भनेको सजाय पनि कम हुन्छ। तर त्यतिले मात्रै चाहिँ फेरि उनीहरूलाई समाजमा पुनर्स्थापना हुनलाई त सम्भव छैन भनौँ न। बालविवाह भयो, दुईजना बच्चाहरूले भागेर विवाह गरे भनेदेखि चाहिँ मुद्दै नचलाउने भन्ने कुराहरू पनि आयो। तर मुद्दा नचलाएर छुट्टा छुट्टै गरेर राखिदियो भने पनि भोलि त त्यो के भएको, त्यो अपराध किन भयो भन्ने कुराको चेतना त भएको छैन। ती बच्चाहरू फेरि पनि भेटेर फेरि सँगै बस्न सक्ने भए, अभिभावकले नस्वीकार्न सक्ने अवस्थाहरू पनि रह्यो भने तिनलाई त्यो चाहिँ यौन शिक्षाको बारेमा सही चेतना दिनु पर्थ्यो कि, अनि कानुनको बारेमा सही चेतना दिनु पर्थ्यो कि, अब कसरी त्यो आफ्नो जुन चाहिँ जिज्ञासाहरू छ, जुन चाहिँ समस्याहरू छ, त्यसको सम्बोधन कसरी गर्ने भनेर जुन राज्यले अभिभावकत्व लिनु पर्थ्यो नि बच्चाहरूको हकमा, राज्य नै एउटा अभिभावक हो नि त, त्यो दायित्व पुरा गर्नलाई जसरी भूमिका खेल्नु पर्थ्यो एउटा रोल मोडलको रूपमा, त्यो भूमिका खेल्न नसकिसकेपछि त यस्ता बालबालिकाहरू हुने भयो। स्कुलमा पनि त्यस्तै छ, हेर्नुहोस्, प्रजनन स्वास्थ्यको विषयमा कतिजनालाई पढाउने बेलामा सबै टिचरले आफै पढ भन्ने कुरा गर्छन् भनेर अझै पनि बच्चाहरूले भन्छन् होइन। शिक्षामा होला जहाँ यहाँ काठमाडौँमा बस्नुभएका बालबालिका जो चाहिँ राम्रो स्कुलमा पढ्न पाउनु भएको छ, जसको अभिभावकको राम्रो आर्थिक अवस्था छ, उहाँहरूले पढ्न पाउनु भयो होला, इन्टरनेटको एक्सेस भएको ठाउँमा त्यो सम्भव होला। तर जहाँ छैन त्यहाँ त फेरि त्यो ज्ञानको अभाव त छँदैछ। त्यो ग्यापलाई कसरी फुलफिल गर्ने भन्ने त राज्यसँग कुनै पनि योजना छैन। जुन जनता जनता बिचको हुने र नहुने बिचको जुन खाडल छ नि, त्यो खाडलले पनि अपराधलाई चाहिँ बढावा दिइरहेको छ।
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
यो परिवेशमा हाम्रो अवस्था यहाँले जुन एक किसिमले संक्षिप्तमा देखाइदिनु भयो, अहिले यो नयाँ बन्दै गरेको नयाँ सरकारसँग मान्छेले ठुलो एक्सपेक्टेसन गरिराखेको छ, त्यसमा अब उहाँहरू कसरी अगाडि बढ्नु पर्ला, कानुनी हिसाबले, सामाजिक हिसाबले चाहिँ कसरी अगाडि बढ्नु पर्ला?
हजुर, उहाँहरूमाथि अहिले सबभन्दा ठुलो चुनौती भनेको चाहिँ के देख्छु भने म एक्सपेक्टेसनलाई कसरी मिट गर्ने भनेर है। सपनाहरू धेरै बाँडिएका छन्, त्यो हिजोको सरकारले पनि बाँड्यो होइन, अग्रगामी छलाङ भन्दा पनि त्यो पनि सपना बाँडेकै हो। नयाँ नेपाल भन्ने कुराहरू आयो होइन, सुखी नेपाली समृद्ध नेपाल भन्ने कुराहरू पनि आयो। त्यो सपना बाँडियो, तर त्यो बाँडिएपछि त्यसलाई पुरा गर्ने रिसोर्सेस के छ त भन्ने कुरा त सबभन्दा ठुलो कुरा हो। अहिले आउनुहुनेहरूले इमान्दारीपूर्वक हाम्रो रिसोर्सेस चाहिँ यो है, यति मात्रै छ, तिमीहरूलाई यो यो सपना देखे पनि अहिले तुरुन्ता तुरुन्तै हामीसँग जादुको छडी छैन होइन। त्यसले चाहिँ मैले चुट्की बजाउँदा यो सबै संरचना चाहिँ चेन्ज हुन्छ, कर्मचारी प्रशासन चेन्ज हुन्छ, अर्थतन्त्र बुम हुन्छ भन्ने नसोच। यसका लागि केही समय लाग्छ, त्यसका लागि नीतिगत सुधारहरू गर्नुपर्नेछ, लगानी मैत्री चाहिँ वातावरणहरू सिर्जना गर्नुपर्छ। अस्ति 61वटा कि कतिवटा ल त यो चाहिँ तपाईँको इन्भेस्टमेन्टसँग सम्बन्धित कुराहरू चाहिँ एमेन्ड गर्नुपर्ने भन्ने कुरा छ।
एमेन्ड गर्नुपर्छ,
त्यसमाथि जेनजी आन्दोलनले गरेर चाहिँ पुरै संरचनाहरू बिग्रेका छन्। अब त्यो 24 गतेको घटनाबाट त कति लगानी त्यहाँ गर्नुपर्ने छ हेर्नुहोस्। अब सबभन्दा ठुलो समस्या चाहिँ अदालतमा चाहिँ तपाईँको बजेट छैन, न्यायको कुरा गर्छौँ होइन, त्यहाँ चाहिँ हामीले राम्रोसँग उनीहरूलाई बजेट दिन नसकेको कारणले गर्दा सेवाग्राही अल्टिमेटली त्यसको प्रभावमा परिरहेका छन्। सेवा न्यायमा पहुँचको कुरा त त्यहाँ सम्बन्धित छ होइन।
न्यायमा पहुँच, न्यायमा पहुँच।
आर्थिक रूपमा विपन्न मान्छेहरूले सजिलै रूपमा प्रतिनिधित्व गर्ने कानुन व्यवसाय पाइरहेका छन्, उनीहरूका कुरा त्यहाँसम्म पुग्न सकेको छैन। त्यसका लागि पनि आर्थिक रूपमा हामी प्रगति गर्न आवश्यक छ होइन। कानुनहरूमा सुधार गर्न बाँकी छ। अब व्यवसायीहरूलाई चाहिँ शत्रु हुन्, व्यवसायीहरू भने सबै चोर हुन्, डाका हुन् भन्ने भाष्यहरू निर्माण भएको छ। त्यसैको परिणाम चाहिँ गएर भाटभटेनी चोरियो, जलाइयो होइन। उनीहरूले कुनै गल्ती गरेको छ भने कानुन बमोजिम कारबाहीको दायरामा ल्याउने हो। ट्याक्स तिरेको छैनन् भने ट्याक्स कसरी तिराउने भन्नेतिर सिस्टममा बाँध्नुपर्ने हो। तर जनतालाई आक्रोशित बनाएर उनीहरूलाई जलाएर त त्यसले पनि उन्नति हुनेवाला छैन, प्रगति हुनेवाला छैन, त्यो त झन् जङ्गली शासनमा जाने भयो। त्यो कुराहरूको चेतना चाहिँ दिनु पर्यो। आखिर जेनजी आन्दोलन के का विरुद्ध थियो? बेथिति, भ्रष्टाचार, नेपो बेबीको मात्रै पहुँच होइन, यी लगायतका विषयहरूसँग समेटेर चाहिँ त्यो भएको छ भनेपछि यी सबैलाई समाधान गर्नको लागि आर्थिक रूपमा उन्नति गर्नु छ। आर्थिक रूपमा उन्नति गर्नको लागि चाहिँ सपना पुरा गर्नको लागि छलाङ मार्नको लागि आय स्रोत के छ त देखाइदिन पर्यो। त्यो क्लियर गरेर यतिसम्म हामीले पुरा गर्न सक्छौँ भनेर इमान्दारीपूर्वक जनतालाई भन्नुभयो भने जनताले बुझ्छन् र त्यो भयो भने त्यो उहाँहरूले सजिलैसँग शासन सत्ता पनि चलाउन सक्नुहुन्छ। देशले पनि बिस्तारै त्यो ग्रोथ पनि गर्दै जाला। होइन हिजोको जस्तै गरेर चाहिँ अर्कालाई चाहिँ चोर देख्ने प्रवृत्ति बन्द भएन, आफूमाथि साधु हुँ भनेर एक्लै अर्कालाई गालीबातबाट चाहिँ हामी बढिराख्यौँ भनेदेखि चाहिँ फेरि चुनौती देख्छु, फेरि त्यसले अर्को कुनै त्यस्तै आन्दोलन र चाहिँ दुर्भाग्यपूर्ण घटनाहरू चाहिँ फेरि पनि देख्नुपर्ने अवस्था आउन सक्छ।
अब गठन हुन लागेको नयाँ संसद, त्यसपछि लगत्तै बन्न लागेको नयाँ सरकारसँग गाँसिएका कानुनी पाटोको बारेमा छलफलका लागि हामीले आमन्त्रित गरेका थियौँ अधिवक्ता शशि बस्नेतलाई। जुन खालको अनुभव सेयर गरिदिनु भयो, म त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद हजुर।